वसुधा सुन्दरीको प्रस्तुतिमा म भित्रको म प्रतियोगिताको फाइनल रंगली रंगलियट सार्वजनिक भवनमा सम्पन्न गरियो। प्रतियोगिता सम्पन्न नारी स्रष्टा निलिमा प्रधानको विशेष प्रबन्धमा आयोजित यस प्रतियोगिताको जुरी सदस्यहरू क्रमैले राहुल, अमुल्य प्रधान, प्रणय प्रधान, सतिका सुब्बा र कृष्ण क्षेत्री रहेका थिए। उक्त प्रतियोगितामा 13 प्रतियोगीहरूले भाग लिएका थिए। जुन प्रतियोगितामा वसुधा सौन्दर्य प्रतियोगिताको ताजको अधिकारी मुस्कान थापा मुंगपू, यसैगरी पहिलो रनर अप प्रियंका लेप्चा गेलबाट, दोस्रो रनर अप बिन्दु खवास रम्फुबाट भए। प्रतियोगितामा विवाहित नारीहरूलाई उनीहरूमा भएको प्रतिभा देखाउने एउटा स्वर्ण मञ्च प्रदान गर्ने उद्देश्य लिएर निलिमा इन्टरटेनमेन्टको ब्यानरमा रंगली चियाबारीको रंगली अप्पर रकभिल गाउँको सार्वजनिक भवनमा आयोजित वसुधा सौन्दर्य प्रतियोगिताको फाइनल विविध कार्यक्रमहरूबीच सम्पन्न गरियो। वसुधा सुन्दरीको प्रस्तुतिमा म भित्रको म राखिएको थियो। सोही प्रतियोगितामा भाग लिएका गेल चियाबारी निवासी प्रियंका लेप्चा फर्स्ट रनर अप भइन् भने रंगली चियाबारी निवासी बिन्दु खवास सेकेन्ड रनर अप भइन्। विजयी प्रतियोगीहरूलाई आयोजक समितिको पक्षबाट ट्रफी, प्रमाणपत्र, क्राउन लगायत नगद पुरस्कार प्रदान गरियो। प्रतियोगिता गत 18 अप्रेलदेखि आरम्भ गरिएको थियो। वसुधा सौन्दर्य प्रतियोगिताको पहिलो दिन प्रतियोगीहरूलाई टाँसी यल्मोद्वारा मेन्टल हेल्थ विषयमा कार्यशाला गराइएको थियो भने 19 अप्रेलको दिन बनिता प्रधानद्वारा प्रतियोगीहरूलाई योगाको प्रशिक्षण दिएको थियो। यस प्रतियोगिताको जुरी सदस्यहरूले धेरैभन्दा धेरै साथ दिएका थिए। उनीहरूको निर्णयद्वारा नै विजयी प्रतियोगीहरूको चयन गरिएको थियो। सोही प्रतियोगितामा भाग लिने प्रतियोगीहरू क्रमैले मुस्कान थापा, बन्नु छेत्री, रिन्छेन डोल्मा, समो तामाङ, सुमित्रा तामाङ, सुमा तामाङ, रञ्जिता प्रधान, सलिमा तामाङ, आशा तामाङ, बिन्दु तामाङ, पुनम शेर्पा अनि मुस्कान मगरलाई पनि विभिन्न किताबको टाइटलद्वारा पुरस्कृत गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मनु थामी, सतिका सुब्बा, निलिमा प्रधान लगायत अन्यले सम्बोधन गरेका थिए।
मञ्चसम्म आउनुको लागि मैले धेरै परिश्रमहरू गरिरहेको थिएँ, तर आज पूर्ण विजेता हुन्छु भनेर चाहिँ अब धेरै कमै सोचेको थिएँ, तर यहाँसम्म पुग्नुको लागि मैले धेरै परिश्रमहरू गरेँ र यसको फल आज तपाईँहरूले देख्न सक्नुहुन्छ। आज म विजय बनेको छु अनि एकदमै खुसी अनि एकदमै के भनौँ, आफ्नो इच्छाहरू पुरा गरेँ, आफ्नो अझै बढ्दै गर्नेछु भन्दै अब अझै खुसी छु भनौँ न।
वसुधा सुन्दरीमा है तपाईँ प्रथम आउँछु भनेर विजयी हुन्छु भनेर चाहिँ सोच्नु भएको थियो कि थिएन?
हजुर, मैले कुनै पनि एउटा कार्य गर्नुभन्दा अगाडि यसमा आर्ट अनि आफूमाथि कन्फिडेन्ट चाहिन्छ है। त्यो कन्फिडेन्ट चाहिँ मैले एकदमै ग्र्याब गरेर समेटेरै आएको थिएँ र यहाँसम्म विजेता हुन्छु भनेरै म सोचेर आएको थिएँ।
हजुर। आजको सफलताको श्रेय कसलाई दिनुहुन्छ?
अभियसली मेरो आमा बाबा त हुनुहुन्छ, तर मेरो ब्याकबोन भन्नुपर्दा मेरो हस्बेन्डलाई चाहिँ म एकदम श्रेय दिन चाहन्छु। आज उहाँ मेरो साथ साथमा प्रत्येक कदममा हुनुहुन्छ। उहाँलाई म यस मिडिया मार्फत मेरो हस्बेन्डलाई धेरै धेरै धन्यवाद दिन चाहेँ उहाँलाई पनि।
अनि निलिमा म्यामलाई चाहिँ के भन्न चाहनुहुन्छ?
निलिमा म्यामलाई त अब उहाँलाई त स्पिचलेस हो, उहाँलाई त के वर्णन गरेर के गर्नु, हजुरहरू सम्पूर्णलाई थाहा छ उहाँको कार्य के हो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। आज दिदी नभएको भए आज यो मञ्च हामीले पाउने थिएनौँ र मैले पाउने थिइनँ।
तपाईँ जस्तो विवाहित नारीहरूलाई के भन्न चाहनुहुन्छ, के मेसेज दिनु चाहनुहुन्छ एज अ विनर?
हजुर, जसरी हाम्रो टाइटल म भित्रको मको टाइटल छ है, त्यसरी नै विवाहित नारीहरूलाई आज चुल्हा चौकामा मात्रै होइन, आज अगाडि आएर है, यसरी स्टेजमा आएर पनि आफ्नो ट्यालेन्टहरू देखाएर आफूभित्रको मलाई देखाउनुहोस् भनेर भन्न चाहन्छु।
हुन्छ, तपाईँलाई धेरै धेरै शुभकामना अनि धेरै धेरै बधाई पनि हामी दिन चाहन्छौँ।
धन्यवाद।
कार्यक्रम सोचेको हो, किनभने हामी बिहा गरेको म्यारेज होइन, बिहा गरेको विवाहित महिलाहरू घरमा बिहा गरेपछि आफ्नो लाइफ सकियो, अब मेरो केही छैन भनेर हाम्रो सपनाहरूलाई एकदमै अधुरै राखेर हाम्रोमा एउटा त्यो अपर्च्युनिटी नै पाउँदैन, हामीले त्यसलाई ग्र्याब पनि गर्नु खोज्दैन होइन।
हजुर हजुर हजुर
अनि उहाँहरूलाई बेसी सम्झाउनु परेन, जतिजना पनि कन्टेस्टेन्ट्सहरू आउनुभएको छ उनीहरूले आफ्नो इच्छाले आउनुभएको छ है।
हजुर
अनि उहाँको फ्यामिलीहरू पनि एकदमै सपोर्टिभ हुनुहुन्छ, उहाँहरूले एकदमै इनफ्याक्ट उहाँहरूले त एकदमै एनओसी पनि कतिजना कन्टेस्टेन्ट्सले लिएर आउनु भएको छ।
एकदमै आफ्नै इच्छाले उहाँहरूलाई एउटा मौकाको खोजीमा सायद थिएछ जस्तो लाग्यो क्या।
हजुर
मैले यो जुन उनीहरूलाई मैले प्लेटफर्म दिएँ चाहिँ एकदमै मैले अब उहाँहरूको लागि चाहिँ के भन्नु उद्धारको काम गरेको जस्तो मलाई लाग्छ।
हजुर। कस्ट्युमहरू सबै उहाँहरूले आफै ल्याउनु भएको कि अलिकति?
कस्ट्युम्सहरू हजुर, कस्ट्युम्सहरू मैले बेसी अब कमान बस्तीको लेडिजहरूलाई म बेसी खर्च चाहिँ गराउने पक्षमा थिइनँ है।
हजुर
तर अब एउटा गाउन त इभिनिङमा नि क्वेसन आन्सर राउन्ड त वेस्टर्न राउन्डमै हुन्छ, त्यसले गर्दा त्यो किन्नु पऱ्यो र हिल्सहरू किन्नु पऱ्यो।
हजुर
अनि फाल्टु त मैले त्यस्तो उनीहरूको ट्रेडिसनल वे त अहिले घर घरमा सबैको जातको वेशभूषा पोसाक हुन्छ है।
हजुर
त्यसैले एकदमै कम्ती मिनिमम उयसमा नै मैले गरेको है, जति सक्दो मेरो आफ्नो उयसबाट। मलाई त्यस्तो ठुलो कुनै माने स्पोन्सरसिप हुनु त गर्नुभयो कतिजना मनमा है, गर्नुभयो, तर अब मेरो जति मेरो यथाशक्तिले गरेको र अलिकति उहाँहरूको सहयोगले मैले यो कार्यक्रम गर्न सफल भएँ है।
हजुर हजुर।
त्यस्तो
जतिले पनि तपाईँलाई अब यो आजको ग्रान्ड फिनालेसम्म है सहयोग गर्नुभयो, उहाँहरू अब जति पनि हुनुहुन्छ है सहयोगीहरू, उहाँहरूलाई अब सम्झेर कसलाई चाहिँ अब विशेष आभार प्रकट गर्नुहुन्छ, त्यो पनि अलिकति।
हजुर हजुर हजुर। म चाहिँ उहाँहरूलाई हाम्रो यो टिटिएस टिस्टा तक्दा टिस्टा भेली समष्टिका अध्यक्ष महोदय हुनुहुन्छ ढेन्डुप पाख्रिनज्यू, उहाँलाई म आन्तरिक हृदयबाट एकदमै धन्यवाद दिन चाहन्छु है।
हजुर
उहाँको माने यो भ्यालीमा यो यस्तो खाले कार्यक्रम पहिलोचोटि हो है।
हजुर
अनि उहाँ पनि एकदमै खुसी हुनुभयो। अरू कार्यक्रमहरू त मैले गइरहेको, तर यो एकदमै नयाँ विषय भएको कारणले चाहिँ म एकदमै आउँछु भनेर उहाँले भन्नुभएको थियो। त्यसबाहेक यहाँ हाम्रो फरेस्टी होमस्टेको दिनेश अग्रवाल भाइ हुनुहुन्छ, उहाँले पनि मलाई अलिक सहयोग गर्नुभयो है।
हजुर हजुर
त्यसबाहेक दार्जीलिङ यहाँ मात्रै नभएर पार्क रेस्टुरेन्ट हुनुहुन्छ दार्जीलिङमा है, हाम्रो आत्माराम हुनुहुन्छ है, आत्माराम अग्रवाल, अनि शीतल इम्पोरियम, उहाँहरूलाई म बिर्सन्दिनँ है, उहाँहरूले पनि मलाई सहयोग गर्नुभएको छ।
हजुर हजुर हजुर। र आजको
त्यसबाहेक मेरो परिवारको सहयोग त छँदै नै छ।
हजुर, र आजको कार्यक्रम अब यो ग्रान्ड फिनालेमा है तपाईँलाई विशेष सहयोग पुऱ्याउने पनि हुनुहुन्छ है, अब पार्टिसिपेन्टहरू भयो है, जति पनि अतिथिहरू आउनुभयो उहाँहरू सबैलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। म अब मलाई माया गरेर आइदिनु भएकोमा म एकदमै खुसी छु है। मेरो कन्टेस्टेन्ट्सहरूलाई त उहाँको फ्यामिली मेम्बरहरूले माया गरेर आउनुभएको, म त मलाई लाग्छ कि मलाई माया गरेर बेसी चाहिँ मलाई नै माया गरेर आउनुभएको होला जस्तो लाग्छ है।
हजुर हजुर
किनभने बिचरा उहाँहरूको सपना हुन्छ नि त राम्री देखिनु होइन।
हजुर
अहिले त एकदमै उयसको के भन्नु अब डिजिटल युग छ है, सबैलाई राम्री देखिनु, स्टेजमा आउनु, माने टिभीमा माने फोनमा आउनु सबैलाई रहर हुन्छ। त्यो रहर चाहिँ म अहिले अलिकति चाहिँ उहाँहरूमा म भित्रको मलाई अलिकति भए पनि मैले निकाल्ने सायद सफल भयो जस्तो लाग्छ मलाई।
तपाईँ स्वयं एक विवाहित हुनुहुन्छ, आउँदो जो विवाहितहरूलाई जस्तै म भित्रको मबाट तपाईँहरूको यो कार्यक्रम पनि भइरहेको छ, के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। म भित्रको मलाई चाहिँ निकाल्नु आफ्नैबाट छ, माने where there is will there is way भन्छ नि है। अन्त जहाँनिर इच्छा छ त्यो भगवान्ले कहीँ न कहीँबाट जुराइदिन्छ क्या। आफूले इच्छा चाहिँ गर्नुपर्छ, भगवान्ले भन्छ नि इच्छा गर म पुऱ्याइदिन्छु भनेर।
हजुर हजुर
अनि म चाहिँ त्यही भन्न चाहन्छु, इच्छालाई चाहिँ कहिले पनि नमार्नु। आफूमा जे माने योग्यता छ, क्षमता छ, सपना छ भने जीवन त एक बार त पाइन्छ नि होइन।
हजुर।
यसलाई चाहिँ एकदमै मर्न नदिनु, एकदमै यस्तो खालके माने अवसरहरू पायो भने चाहिँ नगुमाउनु भनेर म भन्न चाहन्छु।
यसपटकको कार्यक्रमले चाहिँ तपाईँलाई झन् अब थप ऊर्जा पनि प्राप्त गर्नुभयो होला है, प्रेरणा पनि प्राप्त गर्नुभयो र सबैले साथ दिँदा अझै हौसला बढेर गएको छ है।
एकदमै एकदमै हजुर, एकदमै हजुर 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 एकदमै हजुर
आगामी दिनमा पनि यस्तो प्रकारको कार्यक्रमहरू गर्न चाहनुहुन्छ कि हुँदैन त्यो पनि?
हजुर। म त एकदमै मलाई यो क्षेत्र एकदमै मन परेको विषय हो है। हुन त म एउटा सेविका हो, म जिल्ला अस्पतालको म एकजना नर्सिङ स्टाफ हो है।
सोधेको जस्तो लाग्यो।
हजुर
तर मेरो व्यस्त जीवन हुँदा हुँदा पनि त्यही त मान्छेको जहाँ इच्छा हुन्छ त्यहाँनिर चाहिँ आफै क्या गरिने बाटोहरू आफै निस्किहाल्दो रहेछ क्या।
हजुर
भगवान्ले इच्छा गर्ने भने चाहिँ पुऱ्याइदिन्छ। अन्त म चाहिँ अब पछि पनि निरन्तरता चाहिँ दिने प्रयासमै रहन्छु। म यस्तो क्रिएटिभ कामहरू गर्नु मलाई एकदमै मनपर्छ।
हजुर। जतिजना 13जना भन्नुभयो आजको ग्रान्ड फिनालेमा पार्टिसिपेन्टहरू, हजुर फाइनलिस्टहरू, र उहाँहरू सबै यसै भेगभित्रको हुनुहुन्छ कि अलिकति टाढोकोहरू पनि?
हजुर, फाइनलिस्ट हुनुहुन्छ हजुर। होइन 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 होइन, टाढाको पनि हुनुहुन्छ। एकजना मङ्पुको हुनुहुन्छ है, तक्दाको हुनुहुन्छ, एकजना गेलको हुनुहुन्छ, अनि एकजना राङबाङ बस्तीको पनि हुनुहुन्छ है, अन्त एकजना लेबोङको हुनुहुन्छ।
हजुर, कहाँ कहाँबाट आउनुभएको छ? हजुर हजुर हजुर
एकदमै राम्रो छ है।
तपाईँको स्वयं परिचय।
म मेरो स्वयं परिचय दिनुपर्दा चाहिँ म त मेरो नाम निलिमा प्रधान है। मेरो श्रीमान, म श्रीमान कुशल राईको धर्मपत्नी हो। अनि मेरो एउटा छोरा छ है।
हजुर।
अनि म पेसाले चाहिँ एक सेविका हो। हजुर
तपाईँले एउटा दार्जीलिङ मिसेस दार्जीलिङको लागि पार्टिसिपेट गर्नुभएको थियो, त्यस समय फाइनल राउन्डमा तपाईँलाई एउटा जजले क्वेसन सोधेको थियो, अबको 5 वर्षमा के गर्नुहुन्छ?
हजुर।
तपाईँले एउटा एन्सर दिनुभएको थियो 5 वर्ष पछाडि म यो, त्यसलाई के भन्न चाहनुहुन्छ?
मलाई मिसेस दार्जिलिङको माने मिसेस दार्जिलिङको माने ब्युटी पेजेन्ट 2024मा मलाई जजेसहरूले प्रश्न गर्नुभएको थियो, अबको 5 वर्षपछि चाहिँ तपाईँले आफूले आफूलाई कहाँ देख्नुहुन्छ भनेर। अनि मैले भनेको थिएँ अबको 5 वर्षपछि चाहिँ म आफूले आफूलाई जहाँ आज तपाईँहरू निर्णायक मण्डली भएर बस्नुभएको छ म आफूले आफूलाई त्यहाँ देख्छु भनेर भनेको थिएँ। भनिन्छ नि कोही बेला सरस्वतीको बास हुन्छ भनेर चाहिँ भनिन्छ।
हजुर हजुर।
भगवान्ले मेरो इच्छा त यो 5 वर्ष पनि होइन, मलाई 1 वर्षभित्रमै पुरा पूर्ण गरिदिनु भएको जस्तो लाग्छ। त्यसको लागि भगवान्माथि एकदमै आभारी छु।
तपाईँहरू सबैजनालाई विनम्र अभिवादन गर्दछु अनि मलाई माया गरेर आउनुभएको मेरो निर्णायक मण्डली, साथै हाम्रो guest of honour Manu ma'am, साथै जति पनि यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई मेरो हृदयबाटै विनम्र निवेदन टक्राउँदछु। म भित्रको मलाई प्रस्तुत गर्नको लागि मैले यो मञ्च दिएको हो अनि आशा छ मेरो प्रतिस्पर्धीहरूले म भित्रको मलाई भरपुर तपाईँहरू समक्ष प्रदर्शन गर्नेछ अनि आउँदो दिनहरूमा पनि उहाँहरूले म भित्रको मलाई आफैमा सीमित नराखेर बाहिर प्रदर्शन गर्नेछ। अनि योभन्दा अझ आज त मैले एकदमै सानो मञ्च दिएको छु उहाँहरूलाई, अझ भविष्यमा योभन्दा पनि अझ उच्च स्तरीय मञ्चमा उहाँहरूलाई म विजेता भएको देख्न चाहन्छु। अनि यो मैले यो एकदमै गाउँमा गरेको है, मेरो जति मैले सक्थेँ मेरो यथाशक्ति अनुसार मैले गरेको छु है। यसमा केही त्रुटि हुन गए म अगावै तपाईँहरू समक्ष क्षमा प्रार्थी छु। अनि यति नै हो, सबैजनालाई म दुई हात जोडिकन एकदमै मेरो कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा म एकदमै विनम्र धन्यवाद मनबाटै दिन चाहन्छु। धन्यवाद।
र नायिका कुन कुन चलचित्रमा अहिलेसम्म गरिसक्नु भएको छ त्यो अलिकति संक्षेपमा बताइदिनुहोस् न।
पहिला सर्वप्रथम सबैलाई नमस्ते। अनि मेरो इन्टरभ्यू लिइराख्नु भएको मेरो प्यारो दिदी दादाहरूलाई पनि thank you. मैले सानो पर्दा ठुलो पर्दा लगभग प्रायः दार्जिलिङबाट चाहिँ गरिरहेको छु अहिलेसम्म फिल्महरू है।
हजुर हजुर
अनि नेपालतिरबाट पनि एक दुईवटा गरेँ, तर मेरो चाहिँ पहिल्यैदेखि चाहना र मेरो हाम्रो के भन्नु अब एउटा इच्छै थियो कि हामी चाहिँ आफ्नै ठाउँमा एउटा फिल्म इन्डस्ट्री बनाऊँ भनेर चाहिँ लोकल फिल्मलाई नै प्रायोरिटाइज गरौँ, यसलाई नै प्रमोट गरौँ भनेर प्रायः प्रायः मैले दार्जिलिङपट्टिकै फिल्महरू गरेँ।
हजुर
अनि अहिले हाल फिलहालमा रिलिज भएको एउटा फिल्मले चाहिँ एकदमै राम्रो यसको एप्रिसिएसन पाएपछि मलाई सायदै मैले सोच्दै थिएँ अब त रिटायरमेन्ट लिने टाइम हो कि भन्दै थिएँ, तर होइन रहेछ। अब यो एप्रिसिएसन आएपछि चाहिँ अब अझै अन्य राम्रो पिक्चरहरू गर्छु भन्ने कोसिसमा छु। अनि दुई तिनवटा पिक्चरहरू छ लाइन्ड अप। अहिले फिलहाल रिलिज भएको फिल्म चाहिँ डेथ सर्टिफिकेट, पछि चाहिँ तपाईँको डेथ सर्टिफिकेट चाहिँ सर्ट फिल्म हो। अनि अर्को चाहिँ लिपस्टिक गोलाइ, जो लोकल हाम्रो रक्सी दोकान भनौँ न, हाम्रो इङ्ग्लिसमा हो भने लोकल बार है, त्यहाँनिरको एउटा वुमनले गाउँ कमानबाट आएर बजारमा दुःख पाएको या त उसले गरेको स्ट्रगल, उसको भोगाइहरूलाई देखाएको छ त्यो फिल्ममा।
हजुर
त्यो फिल्मले राम्रो एप्रिसिएसन पाएको छ अनि ठाउँ ठाउँमा कम्युनिटी सोजहरू पनि हुँदैछ अनि ठुलो पर्दामा पनि लाग्न गइरहेको छ। अनि आउँदो अर्को प्रोजेक्ट चाहिँ दुईवटा कि सुनमुना, जो बुद्धि तामाङजीसँग भानुपाला प्रोडक्सनबाट हो, अनि अर्को छ तपाईँको सेमिफुङ, यो हालैमा मेमा रिलिज हुन गइरहेछ।
हजुर
अनि यसरी नै दुई तिनवटा फिल्महरू छ। अनि आउँदो दिनहरूमा पनि म यस्तै फिल्महरू गर्न चाहन्छु जो चाहिँ वुमेनलाई लिएर एम्पावर गरिरहेको अथवा हाम्रो गाउँ बस्तीको कथा, हाम्रो मौलिक कथाहरू अनि कमान बस्तीको कथाहरूलाई लिएर बनिएको स्टोरीमा बेस्ड फिल्महरू गर्न चाहन्छु। अनि आइरहेको छ, अनि त्यसरी नै हेरी पनि दिनुहोस्, माया पनि गरिदिनुहोस्।
हजुर। र यो चलचित्र क्षेत्र बाहेक यो कन्टेस्टतिर पनि भाग लिइरहनु भएको छैन, लिनुभएको छ कि छैन यो पनि अलिकति भनिदिनुहोस् न।
ब्युटी कन्टेस्टहरूमा चाहिँ हिजो आज चाहिँ मैले चाहिँ पार्टिसिपेट एज अ पार्टिसिपेन्ट या त कन्टेस्टेन्ट चाहिँ गएको छुइनँ।
हजुर
यसरी जुरीहरू चाहिँ बसिरहेको छु। या त सुरु सुरुमा पनि मैले एउटा इभेन्ट स्टार्ट गरेको थिएँ, त्यतिखेर ट्रेडिसनल ट्रेडिसनल अब भाषा संस्कृतिहरूलाई नै अब बढाउँ उठाउँ, संरक्षण गरौँ भन्ने खालको विचारले नै मैले एउटा इभेन्ट अर्गनाइजेसन भनौँ, अर्गनाइजिङ खोलेको थिएँ।
हजुर।
त्यति बेला म फेसन सोहरू चाहिँ त्यहाँबाट गर्थेँ।
हजुर।
अनि म।
नमस्ते, मेरो नाम सङ्गीता ब्लोन। म चाहिँ मिसेस दार्जिलिङमा as a contestant last year थिएँ है।
हजुर।
त्यहाँ चाहिँ टप 5सम्म चाहिँ म थिएँ है। अनि त्यहाँको एक्सपिरियन्स भन्नुपर्दा चाहिँ एकदमै अब त्यहीँबाट सिकेँ भनौँ न है।
हजुर।
मोडलिङ अब के हो भन्ने कुरो चाहिँ मैले चाहिँ मिसेस दार्जिलिङबाटै सिकेको थिएँ है।
हजुर।
अनि चाहिँ त्यहाँको एक्सपिरियन्स एकदमै राम्रो थियो म्याम।
यस पछाडि चाहिँ तपाईँले कुन कन्टेस्टमा भाग लिनुभयो त्यो पनि अलिकति भन्नुहोस्।
2025 सिजन 6 इस्ट इन्डियामा म पार्टिसिपेट थिएँ र यो मार्चमा हाम्रो फाइनल थियो है।
हजुर।
म यसको विनर पनि हुँ।
यो जब अब है तपाईँको नाम अनाउन्स भयो है, सुन्दरीको अब प्रथम हुनुभएको थियो है, त्यसमा चाहिँ अब प्रथम नाम आउँदाखेरि चाहिँ अब त्यति बेला चाहिँ तपाईँले अब कस्तो अनुभव गर्नुभयो त्यो पनि अलिकति भनिदिनुहोस् न।
हजुर, त्यो अनुभव त अब के भन्नु, त्यो भन्नै सक्दैन क्या। अब त्यत्रो अब हुन्छ नि, अब मिसेस इस्ट इन्डियामा जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो है, यो 2025को सिजन 6मा एकदमै टफ थियो क्या, एकदमै कम्पिटिसन चाहिँ एकदमै टफ थियो।
हजुर। हजुर।
अनि मलाई पनि धेरै अब गाह्रो थियो, तर त्यहाँनिर जुन प्रकारले हामीलाई ग्रुमिङ गरायो है, अनि हामीलाई दिनप्रति एकदमै मजाले क्या हुन्छ नि, हामीलाई चाहिँ लाइक अब तयारी पाऱ्यो भनौँ न होइन।
हजुर।
त्यही भएर चाहिँ आज आएर म विनर हुनु पनि सकेँ है।
हजुर।
र त्यहाँ चाहिँ अब एज अ कन्टेस्टेन्टको हिसाबमा मैले भन्नुपर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ जुन प्रकारले हामीलाई ग्रुमिङ गरायो नि, मिसेस इस्ट इन्डियाको जति पनि होल टिमहरू हुनुहुन्छ नि, जति पनि दास इन्टरटेनमेन्टको सबलाई चाहिँ एकदमै उनीहरू चाहिँ एकदमै हार्ड वर्किङ क्या, हामीलाई एकदमै राम्रोसँग हामीलाई ग्रुमिङ गरायो।
हजुर। हजुर।
हामीलाई एक एकजनालाई चाहिँ हामीलाई एकदमै तयारी हुन्छ नि हरेक कुरामा, लाइक फर्स्ट डेदेखि नै इन्टरभ्यू, बोल्नु, वर्क होइन, एभ्रिथिङ हामीलाई चाहिँ उनीहरूले एकदमै हार्डवर्क गरेर आज हामीलाई यहाँसम्म ल्याउनुलाई उहाँको ठुलो हात छ मिसेस इस्ट इन्डियाको टिम।
हजुर। अब फाइनलिस्ट भइसक्नुभयो है, हुनुको लागि एकदम लागि पर्नुभयो है, त्यो क्षणमा चाहिँ सबभन्दा तपाईँलाई साह्रो लागेको विषय चाहिँ कुन चाहिँ हो?
फिनालीको लास्टमा जब हाम्रो अब विनर एनाउन्स गर्छ नि, त्यति बेला चाहिँ अब मेरो अघि चाहिँ जो कन्टेस्टेन्ट हुनुहुन्थ्यो नि, उहाँसँग चाहिँ अब उभिनु पर्दाखेरि चाहिँ हुन्छ नि, लाइक अब उहाँै हुनुहुन्छ भनेको अब मैले त आफूलाई सोचेको थिएन होइन, तर मैले चाहिँ अब राम्रै पर्फर्मेन्स गरेछु र नै अब आज त्यहाँनिर विनर एनाउन्स चाहिँ सङ्गीता ब्लोन भन्दाखेरि चाहिँ एकदमै त्यो जस्तो अब फिलिङ्स चाहिँ कहिले पनि अब भएको थिएन कि एकदम प्राउड फिल है, इमोसनल पनि भएको थिएँ म त्यति बेला होइन।
हजुर।
त्यति नै।
र जति पनि अब ब्युटी कन्टेस्टहरू हुन्छ है, यस्तोमा भाग लिनुको लागि जति पनि अब हाम्रो मिसेसहरू हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ अब तपाईँले प्रेरणा दिनुको निम्ति आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ म के भन्नु चाहन्छु भने चाहिँ आजको दिनमा चाहिँ अहिले समय छ है, जहाँनिर चाहिँ हामीभित्रमा धेरै सबैमा आफ्नो आफ्नो ट्यालेन्ट हुन्छ है। त्यो ट्यालेन्ट सो गर्नु लागि एक एकवटा मञ्च होइन, प्लेटफर्म रेडी भएको छ है। त्यसको लागि चाहिँ हामी चाहिँ कन्फिडेन्ससँग अगाडि आउनै पर्ने रहेछ होइन। घरभित्र मात्रै नभएर चाहिँ हामी बाहिर चाहिँ आउनै पर्ने रहेछ, आफ्नो ट्यालेन्टलाई, हिडन ट्यालेन्टलाई देखाउनु लागि आउनु भन्छु उहाँलाई पनि होइन।
हजुर।
ममा पनि त्यो कन्फिडेन्ट थिएन। जब म फर्स्ट मिसेस दार्जिलिङमा गएँ, त्यहाँबाट मेरो जर्नी स्टार्ट भयो। त्यहाँबाट धेरै हुन्छ नि आफूलाई प्रेरणा मिल्दो रहेछ क्या, त्यहाँदेखि अझै धेरै राम्रो यसमा जाने, ठुलो प्लेटफर्ममा जाने त्यो प्रेरणा मिल्दा, त्यो पनि तपाईँहरूले चाहिँ अब तपाईँहरू पनि त्यो गर्नुहोस्, आफूलाई चाहिँ अघि ल्याउनुहोस् भन्न चाहन्छु।
र आजको यो वसुधा सुन्दरीको है आयोजक तर्फबाट है, पक्षबाट निलिमा म्याम जो हुनुहुन्छ है, यसमा चाहिँ अब उहाँलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
आज वसुन्धरा सुन्दरीको शिवम म्यामलाई चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ, निलिमा म्यामलाई चाहिँ के भन्नु चाहन्छु, उहाँलाई एकदमै first of all thank you so much है। हामीलाई आज उहाँको मञ्चमा हामीलाई पनि इन्भाइट गरेर चाहिँ आज हामीलाई पनि हुन्छ नि ऱ्याम्प वक गर्नको लागि उहाँले इन्भाइट गर्नुभएको छ।
हजुर।
एकदमै म उहाँलाई चाहिँ मनबाट चाहिँ एकदमै thank you भन्न चाहन्छु।
हुन्छ, thank you so much.
आउन सक्षम भएँ है।
हजुर।
यो टाइटल पनि यति सजिलो चाहिँ हामीले लिएर आएको होइन।
हजुर।
उहाँ कृष्ण म्याम हुनुहुन्छ जसले हामीलाई हात पक्रेर लानुभएको छ है।
हजुर। हजुर।
एउटा आइरन लेडी है, एउटा आमा भएर पनि है, एउटा हामी नारीलाई अघि कसरी बढाउने भनेर उहाँले एकदमै हामीलाई हात डोराएर जानुपर्छ वाङचुक भनेर मलाई त्यहाँसम्म लगेर पनि एउटा विनरको घोषित भएर यो आज स्यास मैले जुन चाहिँ लगाएर आएको छु है, गर्व लाग्छ यो देख्दा है।
हजुर।
यो तपाईँको जुन चाहिँ एउटा ताज पाइरहेको छौँ हामीले है, यो ताज हुनसक्छ किनेर पनि पाइन्छ होला है 5,000 10,000मा, तर जुन चाहिँ कमाइ छ नि, एउटा आमा भएर पनि, विवाहित एउटा महिला, एउटा आमा बुहारी भएर पनि यो कमाउनु चाहिँ धेरै गाह्रो छ।
हजुर। हजुर
र आउने अपकमिङ जेनेरेसनको जति पनि बुहारीहरू है, छोरीहरू, आमाहरू हुनुहुन्छ नि, सबैले एकचोटि ट्राई गर्नुहोस्, म भित्र लुकिएको मलाई निकालिदिनुहोस्। यसरी नै तपाईँको मेरो मनु म्याम, उहाँको आशीर्वादले आज यो सबै मैले लिएर आएकी छु।
हजुर।
यसपछि हाम्रा पत्रकार खदा अनि यस मायाको चिनो स्वरूप हामी यहाँलाई सम्मान गरिरहेछौँ।
मेरा यस भेगका सम्पूर्ण महानुभावहरूमा म अल the way from दार्जीलिङ है, दार्जिलिङबाट। अनि फर्स्ट अफ अल चाहिँ म मेरो निलिमालाई एकदमै बेसी thank you भन्न चाहन्छु है। उहाँले जुन चाहिँ मेरै फुटस्टेप भनौँ न है, मेरै फुटस्टेप लिनुभयो, त्यसको लागि त म एकदमै प्राउड फिल गरिरहेको छु आज। एकदमै I'm literally shivering, किनभने मैले फर्स्ट ब्युटी पेजेन्ट गर्दाखेरि यसरी नै हामी कन्टेस्टेन्टको खोजीमा नै हुन्छौँ है, किनभने सबैजना अघि यसरी आउँदैन, कोही पनि यसरी अगाडि आउनु अलिकति हामी अब नारी विवाहित नारी भएर पनि होला है, आफ्नो घरको परिस्थिति कसैलाई आफ्नै हस्बेन्डले दिनु हुँदैन, कसैलाई के कसैलाई के, आफ्नो आफ्नो परिस्थिति हुन्छ है। त्यसले गर्दा हामीलाई कन्टेस्टेन्ट ल्याउनु चाहिँ अति नै गाह्रो नै हुन्छ है। त्यो समयमा मेरो अब टिभी च्यानलहरूबाट मैले अलिकति प्रसारण गरेको समय थियो। फर्स्ट उसको कुरा गर्दैछु मैले, फर्स्ट मेरो सिजनको कुरा गर्दैछु। त्यस समय मलाई निलिमाको बाटोबाट यसरी नै फोन आयो है, अनि म्याम म पनि गर्न चाहिरहेको थिएँ मिसेस दार्जीलिङ, के के हो, के के हो, कसो हो भनेर उहाँले मलाई पर्सनली फोन गरेर सोध्नु भएको थियो है। अनि त्यस साथ मैले उहाँलाई भनेको थिएँ एकदमै खुसी भएर, किनभने मैले निलिमालाई सायद हामी स्कुल जाँदाखेरि पनि देखा देख भएको जस्तो लाग्छ, किनभने मलाई एकदमै उसको जुन चाहिँ पर्सनालिटी थियो एकदमै राम्रो लाग्थ्यो त्यति बेलादेखि नै है। त्यसले गर्दा मैले उसलाई एकदमै फर्स्ट गरेँ। उहाँले एकपल्ट त नाइ नै भन्नुभयो है, म भ्याउँदिनँ म्याम, मेरो ससुरा बिमार हुनुहुन्छ के भन्नुहुँदै थियो यसरी नै है। अन्त मैले होइन, तिमीहरू जस्तो नारी चाहिँ अगाडि आउनै पर्छ, किनभने यो हामीले त्यसै गरेको होइन, आज हामीले त्यसै यो इन्टरटेनमेन्टको लागि मात्रै हो जस्तो लाग्दैन मलाई, किनभने हामीले एकजना नारीलाई यसरी एजुकेट गराउनु, एजुकेट भनेको हाम्रो तपाईँको इन्स्टिट्युट एजुकेसन मात्रै हुँदैन है। यसरी हामीले आज देख्नुभयो हाम्रो कन्टेस्टेन्टहरू, उहाँहरूले यसरी नै एडुकेट गराउनु भएको थियो है। त्यो एडुकेट गराउनु पनि हाम्रो एउटा लक्ष्य नै हुन्छ है। त्यसले गर्दा मैले उहाँलाई होइन होइन तपाईँ गर्नै पर्छ, तपाईँहरू जस्तो नारी अगाडि आउनुपर्छ, हाम्रो समाजको लागि तपाईँहरू आउनै पर्छ भनेर निलिमालाई फोर्स पनि गरेको थिएँ। त्यसको फलस्वरूप आज हामीले यसरी एउटा सक्षम नारी हामीले यहाँ जन्माउन सक्यौँ, त्यसको लागि एकबार जोरदार। अनि अर्को कुरा म आज दिएकै थिएँ मञ्चमा है, अनि कन्टेस्टेन्टको जब क्वेसन आन्सर राउन्ड हुँदै थियो त्यति बेला अर्की नारीले उहाँ बिचरा बोल्न पनि अलिकति असक्षम हुनुभयो है। उहाँलाई डर थियो, उहाँले उसकोमा यति साह्रो आत्मविश्वास नभएकोले गर्दा र पनि उहाँले के भन्नुभयो भन्नुहोस् त, म पनि उहाँ जस्तै हुन चाहन्छु, नेक्स्ट इयर म पनि उहाँ जस्तै हुन चाहन्छु। त्यो नै हाम्रो उपलब्धि हो जस्तो लाग्छ मलाई है। अनि आज यसरी तपाईँको रङ्गीत म त फर्स्ट टाइमै हो यो भेगमा आएको पनि है। हुन त दार्जिलिङमा बस्छु तर कुनै अवसर पाएको थिइनँ, तर चाहिँ यो अवसरमा यस्तो ठुलो सुनौलो मौकामा म आउनु पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि आयोजक समितिलाई राम्रो, एकदमै राम्रो, उत्कृष्ट। अनि गाउँका जति पनि हाम्रा लोकल ट्यालेन्ट भन्छौँ, तर मलाई यो लोकल ट्यालेन्ट भन्नु अलिकति मन पर्दैन पनि सायदै है, किनभने हाम्रो ट्यालेन्टलाई लोकल भन्नु हुँदैन पनि हामीले है। त्यसले गर्दाखेरि हाम्रो ट्यालेन्टहरू, हाम्रो नानीहरू जतिले पनि यहाँनिर आज मौका, यो पनि मौकै हो स्टेज सेयरिङ गर्नु, स्टेजमा यसरी आएर बोल्नु, स्टेजमा यसरी पर्फर्मेन्स गर्नु, it's not a simple thing है। अब मान्छेलाई एउटा कन्फिडेन्स चाहिन्छ एउटा आफूलाई है। त्यसले गर्दाखेरि यो एउटा उहाँले थुप्रै नानीहरूलाई यसरी मञ्च दिनुभयो आज, त्यसको लागि पनि तपाईँहरू उहाँप्रति आभार व्यक्त गर्नुहोस् है। अर्को कुरा चाहिँ म बेसी लामो भन्न चाहन्न, प्रोग्राम त्यसै पनि एकदमै लम्बिँदै जाँदैछ है। अनि म अर्को कुरा चाहिँ एउटा के भन्न चाहन्छु भने आज मलाई के भन्न मन लाग्यो भन्दा मिसेस दार्जीलिङ जो म अर्गनाइज गर्ने गर्छु, मेरो सिजन 3, यस वर्षको सिजन 3 हुन्छ है। मैले चाहिँ यो चाहिँ एउटा क्यालेन्डर प्रोग्रामै सोचेर गरेको छु, किनभने हाम्रो नानीहरू अगाडि आउनै पर्छ। आज जति पनि मिसेस दार्जिलिङको कन्टेस्टेन्ट फर्स्टमा हामीले देख्दै थियौँ, प्रभाहरू है, भयो, निलिमाई भयो, वंशुहरू भयो, सबैजना हाम्रै मिसेस दार्जिलिङकै प्रडक्ट। म त एकदमै प्राउड छु, प्राउड फिल गरिरहेको छु, किनभने म पनि यस्तै थिएँ, म पनि निलिमाकै जग्गामा थिएँ है। जब चाहिँ मैले फर्स्ट स्टार्ट गरेँ, मलाई पनि कसैले दिएको एउटा प्रोजेक्ट थियो, त्यो प्रोजेक्टलाई होइन मलाई मन परेर नै गरेको, तर त्यसको लागि मैले पछिबाट यो मिसेस दार्जीलिङ चाहिँ हुनैपर्छ, यो ब्युटी पेजेन्टहरू, यो ब्युटी पेजेन्ट अघि नै भनिहालेँ म, एउटा यो एन्टरटेनमेन्ट मात्रै होइन, एउटा यो तपाईँले दिनुहुन्छ नि, मलाई एकजना ठुलै हाम्रो एउटा औदाकै व्यक्तिले भन्नुहुँदै थियो, मिसेस यो दार्जीलिङ मिसेस दार्जीलिङहरू गरेर के गर्छ, खाना पकाउने ट्रेनिङ गराउन, यस्तो वर्डहरू पनि यस्तो औदामा बसेकै व्यक्तित्वहरूले पनि भन्ने गर्नुहुन्छ, तर उहाँहरूको लागि हामी एउटा इक्जाम्पलै बनिनुपर्छ, किनभने ब्युटी पेजेन्ट र खाना बनाउनेमा के कम्पेयर गर्नुभएको त्यो उहाँले बुझ्नुहुन्छ होला है। तर अब हामीले त्यो सब हेर्नु भएन, हामी आफ्नो आफ्नो लक्ष्यमा पुग्नु सक्नुपर्छ, किनभने हाम्रो मिसेस दार्जिलिङबाटै निस्केका प्रडक्टहरू जो पनि पार्टिसिपेन्ट्सहरू भएर आउनुभयो, जस्तै प्रेरणा देख्नुभयो, प्रेरणा पनि दार्जीलिङ मिसेस दार्जिलिङबाटै, अनि थुप्रै यहाँनिर जो जो पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ। अनि आज तपाईँको जज प्यानलमा जज बस्नु भएको छ सतिका, उहाँ पनि मैले एउटा फिल्म प्रड्युस गरेको थिएँ, त्यसको हिरोइन हुनुहुन्छ है सतिका पनि है। अनि यस्तै कुराहरूमा मलाई खुसी लाग्छ अगाडि बढेको, नारी शक्तिलाई अगाडि बढाउनु एकदमै इच्छा लाग्छ मलाई चाहिँ है। त्यसले गर्दा तपाईँहरू सम्पूर्ण सबैजनालाई फेरि पनि धन्यवाद भन्दै आज यतिको लामो समयसम्म बसिदिनु भयो प्रोग्राममा धन्यवाद भन्दै, अनि मेरो विशेष एउटा अनाउन्समेन्ट गर्न चाहन्छु। मेरो मिसेस दार्जीलिङ जुन चाहिँ सिजन 3 हुन्छ, त्यसमा चाहिँ आज जो पनि विनर हुनुहुन्छ उहाँलाई चाहिँ सोझै उहाँहरूलाई एन्ट्री दिनेछु म है। उहाँलाई चाहिँ सोझै उहाँले मिसेस दार्जिलिङको स्टेजमा उहाँले चाहिँ सोझै नै आउनु सक्नुहुन्छ, किनभने उहाँलाई चाहिँ एउटा उहाँले सोझै के भन्छ प्रवेश पाउनुहुन्छ भन्न चाहन्छु है। अनि आजको कन्टेस्टेन्टहरू जति पनि हुनुहुन्छ उहाँलाई अल the best भन्दै अनि may the best person win है भन्दै आजको यो सानो मेरो।
अभिवादन, नमस्ते, सेवारो।
सतिका सुब्बा, दार्जिलिङबाटै हुँ, तपाईँहरू जस्तै कमानबाट हुँ। मलाई आज धेरैवटा क्वेसन्सहरू गर्नु मन थियो कन्टेस्टेन्ट्सहरूलाई, कमानी रिलेटेड धेरैवटा कुराहरू थियो, तर म सिन्स यहाँ हाम्रो राहुलजीलाई देखेर उहाँले गर्नुहुन्छ होला भने फेरि मैले यो कार्यक्रम त्यसरी जाँदैन होला भनेर यहीँ नै छोडेँ। पहिला त यहाँ हाम्रो दी रिना दिदीलाई धेरै धेरै धन्यवाद, उहाँले मलाई यहाँ बोलाउनु भयो। म जजको प्यानलमा, जुरीको प्यानलमा बस्ने लायक थिएँ कि थिइनँ सायद यो त उहाँ दिदीलाई नै थाहा छ होला, तर पनि हामीले के कसो गरेको छौँ, सकि नसकी अथवा न्याय गर्नु चाहेको छौँ, सायद न्याय भयो भएन त्यो उहाँहरूले बादमा कम्प्लेन या जे पनि छ भन्नु सक्नुहुन्छ सुटुक्कै। Thank you so much यहाँ बोलाउनु भएकोमा।
म भित्रको मको सेकेन्ड रनर अप हुनुहुन्छ श्रीमती बिन्दु खवास र उहाँलाई यस फ्लेक्सको साथमा हामी निम्त्याइरहेछौँ। समय पखाइ बाद हामीले हाम्रो वसुधा सुन्दरी विनर, फर्स्ट रनर अप अनि सेकेन्ड रनर अप पाइसकेका छौँ र यसका साथ हामी सम्पूर्ण जसले पनि यस कार्यक्रममा अंशग्रहण गर्नुभएको छ सबैलाई हामी बधाई दिँदछौँ।